ए 1K पुगेछ मेरो त भनेर चाहिँ यस्तो खुसी भयो कि। नमस्ते सबैजनालाई, ल फेरि पनि नयाँ ब्लग लिएर हजुर सामु उपस्थित भइसक्यो र मेरा प्यारा इष्टमित्र तथा मेरा दाइ दिदी, मेरा भाइ बहिनीहरू र हजुरलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग, नयाँ नौलो ब्लगमा हजुरलाई। र दिनचर्या सुरु भइसक्यो साथीहरू। I hope हजुरहरू सन्चै आरामै स्वच्छ हुनुहुन्छ होला। म स्वच्छ सन्चै आरामै छु भन्दै आजको ब्लग सुरु गरिरहेको। र त्यही हो, हाम्रो चाहिँ आजकल चाहिँ कलेजमा चाहिँ हिजो चुनावको भोट हालेको थियो भने, अनि हिजो चुनावको भोट हालेको थियो भने आज चाहिँ गन्ती यताउता के हो भनिरहेको थिएँ, धेरै लफडा के के भएको कलेजतिर। र त्यसै हाम्रो चाहिँ बिदा भइरहेको छ हिजो र आज चाहिँ बिदा भएको छ। अब I hope भोलिबाट चाहिँ कलेज हुन्छ कि त्यस्तो छाँटको लाग्छ मलाई, त्यही नै हो। अनि नत्र त बिहान कलेज जान्थेँ, बिहान कलेजबाट जबमा जान्थेँ र त्यही नै हो। अब चाहिँ पसलको ओनरसिप बनाइदिनु भइसक्यो मलाई र त्यही हो, चाबी लिएर आएको छु पसलको। गएर अब चाहिँ पसल खोल्ने र त्यतिकै दिनभरि मान्छे आए सेल्स छैन, नत्र त्यतिकै बस्ने, त्यही नै हो। र आजको सिजन छैन यसपालि, अहिलेको सिजन अलिक खासै छैन, त्यसै कस्टमर अलिक आउँदैन, त्यही पनि त्यही हो। यहाँ पसल कुर्न जाने र त्यही नै अब जान लागेको पसलतर्फ फोर सिजन कलेक्सनमा र त्यही नै हो। रेडी भइसकेँ म, रेडी भएर अब आज चाहिँ घाम चाहिँ तिरिक्कै लाग्छ। जे होस् अहिले चाहिँ हाम्रो चाहिँ यो 9 बजिसकेको छ र अब चाहिँ नजिकै हाम्रो चाहिँ रामपुर त्यस्तै 1.5 किलोमिटर होला, त्यो साइकलमा एकछिनै खरेर गइहाल्छ र यहीँ यो साइकलमा गएपछि एकैछिनमा पुगिहाल्छ। र त्यही नै हो, अब चाहिँ कामतर्फ लाग्ने आजको। र हिजो नि दिन यस्तो दामी गयो कि हाम्रो दाइले चाहिँ ओभर गीत गाउनुभयो र गिटारिस्ट बबाल हुनुहुन्छ दाइ चाहिँ, बब्बाल खतरा गीत गाइदिनु भयो हिजो हाम्रो दाइले। र हजुरहरूले हेर्नुभयो कि भएन हिजोको ब्लग र त्यही हो। अनि हजुरहरूलाई एउटा कुरो भन्नै बिर्सेछु मैले, त्यही नै हो। हजुरहरूलाई धन्यवाद, thank you all of my subscriber होइन। हामीहरू चाहिँ अब फाइनली हाम्रो 1K complete भइसकेको छ साथीहरू र त्यही हो, आज खुसी छु म। र मेरो चाहिँ 1K को सेलिब्रेसन के सेलिब्रेसन खोइ के कस्तो हुन्छ थाहा भएन, तर जे होस् I am happy. आज चाहिँ बबल ओभर खुसी छु होइन। हिजो टक्कै हाम्रो भ्लग हालिसकेको, हिजोको एपिसोड हालेपछि चाहिँ हाम्रो 1K complete भएको थियो साथीहरू। र होप हिजो नि बबाल रमाइलो भयो दाइहरूसँग। र त्यसपछि घर आइसकेपछि यसो हेर्छु त अनि ए 1K पुगेछ मेरो त भनेर चाहिँ यस्तो खुसी भयो कि के भन्नु अब, त्यो भन्नै सकेन, केही वर्णन गर्नै सकेन मैले। त्यही नै हो, हाम्रो चाहिँ फाइनली 1K हाम्रो कम्प्लिट भइसकेछ भन्दै आजको ब्लग यहाँबाट सुरु गर्दैछु। अब त्यही हो, अब चाहिँ जबतर्फ लाग्ने। ल हामी आइपुगिसकेछौँ। सो इन्टर गऱ्यौँ, सो आएर पसल खोलियो टक्कै, यही नै हो पसल चाहिँ। र अब चाहिँ यसो अब मोबाइल चलाउने बस्ने र त्यही कस्टमर आएपछि प्रडक्टहरू कपडाहरू बेच्ने, त्यही नै हो। अब स्टक लाएर मोबाइल हेर्दै बस्ने, त्यही नै हो है। यो चाहिँ मै हो, यो मान्छे मै हो होइन। र हजुरहरूलाई thank you फेरि मलाई भन्न मलाई हजुरहरूलाई मनदेखि नै अझै यस्तो हुन्छ नि होइन, 1K पुऱ्याउँदाखेरि यस्तो खुसी भएको छ कि म हिजोबाट यस्तो सेट। ल रमाइलो भइरहेछ साथीहरू र 1K हजुरले पुऱ्याइदिनु भइसकेको छ, thank you. अझै बढी बढाउने छ हामी र भोलि पर्सि 1K 2K 3K 4K यस्तो यस्तो भएर अलिकति ठुलो पदमा जानेछ हामी। र त्यही नै हो। अब हो हजुरहरूले मलाई मन पराइदिनु भएको छ एपिसोडहरू मेरो र त्यही नै हो। आज चाहिँ दिनचर्या सुरु भइसक्यो। अहिले चाहिँ पसलमा आएको र आएपछि हाम्रो दाइ आउनुहुन्छ होला, त्यसपछि बेलुका घर, त्यसरी बेलुका चाहिँ वर्कआउट चाहिँ टक्कै यहाँबाट जाने बित्तिकै जान्छु म चाहिँ। वर्कआउट चाहिँ यस्तो खसखस के अब महिना दिन गरेको वर्कआउट होइन, वर्कआउटलाई अलिकति छोड्दाखेरि त यस्तो हुन्छ नि त, भित्रबाट दौड्यौँ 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 जस्तो फिल भएको मैले चाहिँ। त्यसरी गयो र अब डेली रुटिन नि बनाइयो र यहाँबाट गएपछि टक्क जुत्ता लगाउने अनि त्यसपछि कुद केटा कुद भन्दै वर्कआउटतर्फ लाग्ने। त्यहाँ चाहिँ होइन राति भयो भने के भन्नु तर जम्मा 7 बजी त हो। त्यही नै हो। अब चाहिँ यहीँ पसलमै बस्यो हेऱ्यो, त्यही हो। अनि ल अनि हाम्रो चाहिँ यहाँ मैले चाहिँ टक्कै हाम्रो यहाँ भगवान्हरूलाई यहाँ धुप सुप बालिसक्यो होइन। मिठो रहेछ दुध चाहिँ, मिठो बास्ना हुने कि आमा, त्यही नै हो, मिठो बास्ना आयो धुपको चाहिँ, जे होस् मान्नै पर्छ। यसो दिनभरि बस्यो त्यहीँ घर चाहिँ जाने र अहिले चाहिँ घर आइसकेको छु त्यहाँ दोकान बन्द गरेर। त्यही नै हो, हाम्रो क्रस पाएर चाहिँ यहीँ छ र आएर चाहिँ अझ फ्रेस हुनुपर्ने हुन्छ। के छ हाम्रो दाइ, ठिक छ नि होइन?
कभर फायर दिएको नि हानी भन्छ यार।
ह्यान्डसेक गरौँ त दाइ भाइलाई अनि
को ड्युटीबाट हो? ड्युटीबाट हो?
त्यस्तै
सही हो, काम हान्नु।
यस्तो हल्का त्यति हो। र त्यो अहिले चाहिँ आइयो घर र है पङ्खा चलाइरहेको छ, दिनरात पङ्खामै, दिनरात पङ्खामै गइरहेको छ जिन्दगानी।
कताबाट हो हानेको भन्छ यार। पछाडिबाट हानेको भन्छ हो म त यार।
त्यही हो, फेरि हाम्रो दाइ चाहिँ आज गाउँबाट आउनु भएको छ। ऊ मस्त पब्जी हानिरहेको छ, ड्याङ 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 ड्याङ।
म आउँदैछु कि।
र खानासाना खाइयो र आजको स्पेसल भनेको आज चाहिँ मेरो चाहिँ 1K पुगेको छैन। हजुरहरूलाई thank you all of my subscriber र हजुरहरूलाई मनदेखि नै हजुरहरूलाई धन्यवाद छ। र त्यही नै हो, हाम्रो चाहिँ 1K चाहिँ कम्प्लिट भइसकेको छ। आज खासै चाहिँ स्पेसल चाहिँ आज चाहिँ केही नै भएन र त्यही हो, हाम्रो चाहिँ अब भोलिपल्ट चाहिँ कलेज सुरु हुन्छ कि के कस्तो हो पनि, कलेज पनि चुनावले गर्दा हुनु विधि हुने भइसक्यो। अब के कस्तो हुन्छ नत्र हङ्गामा मचाइदिनु जस्तो अनुभव भइसक्यो मलाई। त्यही हो। अनि हामीले हामी बेलुका त्यस्तो डाइट चना भात खाइन्छ चना। त त्यही नै हो, अब आज भ्लग यति नै गरौँ होला। र हाम्रो दाइ नि आउनु भएको छ यहाँ गाउँबाट र welcome to Chitwan.
ओ
र त्यही नै हो आजको भ्लग।
ल मलाई चाहिँ भिडियोमा अलिक प्राइभेसी मेन्टेन गरेँ भाइ।
हजुरलाई के कस्तो लाग्यो यसो छोटो मिठो कमेन्ट दिनु होला। र हेरौँ आज अब चाहिँ हाम्रो 1K को सेलिब्रेसन चाहिँ अब खासै केही त भएन र के कस्तो त सोध्छु म कन्टेन्ट हजुरहरूको माझमा प्रस्तुत गर्नेछु, के कस्तो कन्टेन्ट हुन्छ हजुरको सामु। र त्यही नै हो, होप यो हजुरहरूले इन्जोय गरिदिनु भइरहेको छ आजको एपिसोडहरू। र see you next vlog साथीहरू, त्यही नै हो, catch you in next video, फेरि फेरि भेटौँला।